छ। आ ओ इ यु या यु ई। अब यहाँसम्म यति मात्रै लेख्ने सन्दर्भमा चाहिँ नमिलेको को कसको छ त्यसले मात्रै प्रश्न गर्नु। नमिलेको मित्रले मात्रै है, मिलेकोले परेन, नमिलेकोले चाहिँ पर्ने। अघि सबैको मिलेको भन्ने बुझियो है, सबैजनाको मिलेको छ। म यसको अर्थ लेखिदिन्छु। आई भनेको बच्चा, बेबी, जुन तपाईँहरूले लेखिसक्नु भएको छ। ओइ भनेको काँक्रो, इयु भनेको कारण, यायु भनेको वनभोज, पिकनिक भन्छ त्यसलाई। ई भनेको यो दुई वा दाँत जुम्रा आदि हुन्छ। उयु भनेको दुध। ल यसलाई छिटो लेख्नुहोस् त, अनि मेटाएर म फेरि लेख्छु।
भइसक्यो सर।
यसमा कसैको समस्या छैन भन्ने मलाई लागेको छ, तपाईँहरूलाई पनि त्यही लाग्यो है। ल
Sir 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 wait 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 wait.
बोल्नु पर्यो त साथीहरू, बोल्दै बोल्नुहुन्न त नि।
होइन सर, म भर्खर क्लास जोइन भएको थिएँ नि, त्यही भएर मैले लेख्दै थिएँ।
Hello sir.
ठिक छ, के छैन। It's okay.
ढिला गर्नु हुँदैन, क्लास जोइन हुन ढिला भयो भने रेकर्ड भइरहेछ, रेकर्ड आउँछ। बाँकी तपाईँहरूको भएको पेपर जुन चाहिँ मैले पठाएको त्यो पेपरमै हो। अब पेपर कसैले खोल्न जान्नु भएन वा समस्या भएको छ भने म अझै पनि पठाइदिन्छु तपाईँहरूलाई चाहिँ। जसको समस्या भएको छ उहाँहरूले नि प्रश्न गर्नु
सर त्यो पेपरै डाउनलोड भएन सर।
हो र।
पेपर डाउनलोड मैले गरेँ।
डाउनलोड त हुन्छ नि, त्यहाँ टच गर्ने बित्तिकै यसरी आफै डाउनलोडमा आउनुपर्ने हो, भएन र?
हजुर। भएन सर मेरो त।
ल ठिक छ।
सर यो आयु चाहिँ पढाइ भएको थिएन के भन्छ हाम्रो?
भइसक्यो, सबै भइसक्यो, अहरू पढाइ भइसक्यो है, त्यो भएर चाहिँ यसमा जोडिएको चाहिँ हो। ल यो बुझिसक्नुभयो सबैजनाले?
Yes sir.
के छ समस्या भयो भने है, यहाँ रेकर्ड पनि भइरहेछ, केही पनि छैन, रेकर्ड प्रत्येक दिनको रेकर्ड आउँछ तपाईँहरूलाई चाहिँ। त्यसो भए हुनाले बेलैमा स्ट्यान्ड बाई भएर बस्ने है साथीहरू। अनि केही कन्फ्युज छ वा बुझेको छैन भने प्रश्न गर्ने। अब अर्को दोस्रो नम्बरमा लेखिएको छ उच्चारण र अर्थ लेख्नुहोस् भनेर भनेको छ हो, बोल्ने हो भने उच्चारण र अर्थ। को हाम्रो कृति मगर, कृति
हजुर।
यहाँ डिस्टर्ब भइरहेको छ है, फेरि त्यहाँ म्युट गरेर बस्ने, फेरि त्यहाँ घरतिर भएका सबै कुराहरू बाहिर आउँछन् नि फेरि यहाँ।
हस् सर, हस्।
ल ओके, अब चाहिँ मैले रिमुभ गरेँ है। म एकपटक दुईपटक भन्ने, फेरि पनि मान्नु भएन भने रिमुभ गर्नुपर्ने हुन्छ। कृति हेलो,
हजुर।
म्युटमा बस्नु न, म्युटमा केही प्रश्न छ भने मात्रै खोलेर सोध्ने हो, नत्र म्युटमा बस्नु न है।
हस्।
अनि ल छिटो म्युटमा। तपाईँहरूको त्यो घरका आन्तरिक मामिलाका कुरा छन्, त्यत्रो हल्ला गरेर पढाइ हुन्छ र भने। उच्चारण लेख्ने भने चाहिँ के हो त? अदि, अदि, अदि भनेको कहाँ है। अर्को छ हरि, हरि भनेको कम्मर है।
अर्को छ ओदा। ओदा भनेको आउनु है। अर्को छ सदा। सदा, सदा भनेको उभिनु है, उभिनु। अर्को छ सादा। सादा भनेको किन्नु, किन्नु। अनि फेरि अर्को छ सादा। सस्तो हुनु, सस्तो हुनु। अर्को के हो यो? तादा। तादा, तादा टिप्नु वा झिक्नु है। प्रमाणपत्रहरू। सिउदा। हुर्कनु। अर्को के छ? अर्को के हो यहाँ राम्रोसँग प्य हो, प्य हो जस्तो लाग्छ, प्य हो, प्य है।
प्य। हड्डी।
हड्डी। अर्को चाहिँ के हो यो? फिउदा जस्तो लाग्यो।
फिउदा सर।
स्मोकिङ।
खो सर।
अर्को नाक। ल यो एकछिन सबैजनाले सार्नुहोस् त। ल यो दोस्रोको उच्चारण र अर्थ लेख्ने भनेको छ। यसमा तपाईँहरू केहीमा कुनै कोही कन्फ्युज हुनुभयो, कसरी भयो वा यो किन भयो भन्ने लाग्छ भने अनि प्रश्न गर्न मिल्छ। ल पहिला सार्ने है।
सर, त्यो खिउदाको मिनिङ के लेख्नु भएको हो?
हुर्कनु।
हुर्कनु, सर्भाइभ गर्नु।
ओके।
तादा भनेको के हो सर?
ल अब राम्रोसँग हेर्ने साथीहरू। अदि, अदि भनेको कहाँ, हरि, हरि भनेको कम्मर, ओदा, ओदा आउनु, सदा उभिनु, सादा किन्नु, सादा सस्तो हुनु। सिङ्गल सहारा सादा हुँदाखेरि किन्नु, डबल सहारा सादा हुँदाखेरि चाहिँ नि सस्तो हुनु। तादा टिप्नु भनेको जस्तो सुन्तला, स्याउ, अङ्गुर, फलफुलहरू टिप्नु। अनि अर्को तादा भनेको डकुमेन्टहरू, प्रमाणपत्रहरू चाहिँ झिक्नुलाई पनि तादा भनेर भन्छ भन्ने कुरा हो, त्यसरी बुझ्ने। खिउदा, खिउदा मिन्स हुर्कनु, केही कुराहरू चाहिँ नि ग्रो हुनु, बढ्नु, हुर्कनु। प्य, प्य भनेको हड्डी हो, हाड। फिउदा पिउनु, स्मोकिङ कुराहरू पिउनु, मासिदा पानी पिउनु हो भने फिउदा भनेको चाहिँ स्मोकिङ गर्ने कुरा। खो भनेको नाक है, खो भनेको नाक। अब यसमा के प्रश्न वा जिज्ञासाहरू छन् भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, नभए हामी अगाडि बढ्नेछौँ। सबैजनाले बुझेको हो कि होइन? के फिजिकलको साथीहरू जोडिनु भएको छ उहाँहरूले त मलाई लाग्छ पक्कै पनि बुझ्नु भएको छ। अब जो जो फिजिकलमा नजोडिनु भएको छ उहाँहरूले चाहिँ नि केही समस्या छ भने प्रश्न गर्न सक्नुहुन्छ। उर्मिला, सुशीला, सुशील, सुरेन, सरिस्मा, समीक्षा, शैलेश, रितेश, नितु, सबैजनाले बुझेको हो यहाँसम्म?
सब मिले। सर।
बुझ्यो सर।
यसमा नबुझेको वा प्रश्न गर्न पर्ने कसैको के छ?
छैन सर।
ओके, ल आगे चले। त के हुन्छ भन्दाखेरि प्रत्येक दिन चाहिँ नि हामीले यसको चाहिँ जे जे मिनिङ लेखाएको छ सबै याद हुनुपर्छ है, सबका सब चाहिन्छ मलाई। नम्बर 3 मा चाहिँ के थियो? नम्बर 3 मा चाहिँ है, निम्न शब्दलाई कोरियन अक्षरमा लेख, कोरियन अक्षरमा लेख्ने।
दुईकै भ्याइएन नि त सर।
हो, बाँकी छ?
छ नि, आजासी, छिमा, एजा, फारी।
ए, माथिल्लो खण्ड बाँकी रहेको रहेछ। ल अब माथिल्लो खण्ड हेरौँ त ल है, दुईकैमा चाहिँ हेरौँ। यो मैले माथि उयस गरेँ, दुईकोमा चाहिँ नि दुईकै अन्तर्गतमा माथिको छ आजसी, आजसी है, आजसी भनेको काका है, अङ्कललाई चाहिँ नि भन्नुहुन्छ नि तपाईँहरू काका, त्यस्तै हो है आजसी।
अत भइसक्यो।
छिमा, छिमा भनेको स्कर्ट है,
जामा।
जामा भन्दा नि हुन्छ है, स्कर्टै भन्छ कि के भन्छ को त यसलाई?
जामा हो सर, जामा स्कर्ट एउटै हो।
यजा, केटी है। अनि के छ यो फारी, फारी भनेको
उभिनु। उभिनु। ओढ्नु, ओढ्नु।
झिङ्गा हो सर, झिङ्गा।
झिङ्गा। अनि के छ मारी,
मारी भनेको टाउको।
जनावर गन्दा।
हो टाउको भन्दाखेरि
जनावर गन्दा।
जनावर गन्दा प्रयोग हुने इकाइ।
Number of animal. 9।
आबजी,
बुवा।
बाबा।
बाबा अर्थात् बुवा।
त अझ चाहिँ अमनी।
यति भएको रहेछ। मारीपछि नाई पनि छ रहेछ, नाई है।
अमनी छ सर।
उमेर, नारा,
देश।
देश।
अनि त्यस पछाडि के छ मलाई भन्दै गरौँ त के छ भने नारा मरी मरी।
अमनी सर। अमनी सर। अमनी सर।
मरी टाउको।
अब को मरी है टाउको। अनि भनौँ न भनौँ,
अमनी सर।
पादा।
एकजनाले भनौँ न।
अमनी।
आमा है, अमनी भन्यो। अनि
पादा पादा सर।
पादा।
हात हारी हो सर, हारी।
हजुर।
के अरे हरी भयो, ओदा भयो, भइसक्यो सर। सक्यो सर अब।
अनि यति त होला के अरे। ल यो सारौँ त छिटो, ल सारौँ सारौँ मित्रहरू, बुझिरहनु भएको छ कि छैन, कस्तो गरिरहनु भएको छ यहाँहरूले चाहिँ?
सर र सर
हजुर भन्छ हजुर,
त्यो जस्तै हाम्रो क्वेसनमा त्यो कम्प्युटर टाइपिङ त फ चाहिँ माथि जोडिया हुँदैन हो सर?
कसो कसो?
त्यो कम्प्युटर टाइपिङमा चाहिँ तल माथि धर्को छ नि हाम्रो त्यो फ फारी जस्तै छ नि सर।
अरे
त्यसको चाहिँ माथि जोडिया हुँदैन हो सर?
होइन, हुँदैन, कुनै यो फन्टको कुरा हो कि जस्तो कुनै फन्टले जोडिरहेको छ, कुनैमा चाहिँ जोडिएको हुँदैन, फरक परेन।
ए त्यही नबुझे सर, त्यो मैले एउटा बुझेको थिइनँ नि सोधेँ सर।
त्यो फरक परेन, कुनैमा जोडिरहेको हुन्छ। हाम्रो नेपालीमा पनि छ नि त, कालीमाटी फन्ट, प्रीति फन्ट, कान्तिपुर फन्ट, फन्टै स्टाइल फन्ट अनुसार कुनै कुनैको टच हुन खोज्छ, कुनैको हुँदैन, त्यस्तो हो।
ए
अब कुनै अलि टेढो मेढो फन्ट हुन्छ नि त नेपालीको अक्षरहरू पनि, त्यस्तो खालको है।
त्यही झुक्यो मैले त्यो एउटा अनि त्यो। हस् सर, हस्।
त मलाई लाग्छ सबैजनाले हाम्रो लगनखेलको टोली जोडिएको छैन जस्तो लाग्छ, हो जोडे छैन?
सर, यो जनावर गन्दा हो कि मारी भनेको जनावर गन्दा हो कि के हो यो?
हजुर। मारी भनेको चाहिँ जस्तो जनावरको गणना गर्दाखेरि कतिवटा, एउटा दुईटा जस्तो जनावर अर्थात् पशुपक्षीको गणना गर्दाखेरि भन्ने कुरा हो।
कस्ता गर्दा हो जस्तो लाग्यो मलाई अनि।
जस्तो गाई छ नि, गाई एउटा भन्नु पऱ्यो भने सो भन्छ। अब एकलाई चाहिँ फेरि हामी पढेका छैनौँ त, हाममारी भन्छ पछाडिपट्टि, मारी मारी जोडेर जान्छ। गाई एकवटा भनेको जस्तो ओटा भनेको मारी भन्ने हो कि यतापट्टि। जस्तो कुखुरा एउटा भन्छ नि हामी, कुखुरा एउटा भनेको कुखुरा एक मारी भन्ने हो।
हस्।
पछि हामी बिस्तारै अर्को स्टेपमा अङ्कहरूमा गणना गर्दाखेरि त्यतापट्टि पढ्नुपर्छ स्पेसल्ली। त्यस्तो कुरा चाहिँ नि हो यस्तो चाहिँ नि है। जस्तो माछा एक मारी भन्नुपर्छ कि, माछा एउटा भन्छ नि त हामी, त उनीहरूको चाहिँ माछा एक मारी भन्नुपर्छ, एउटा भन्नेलाई चाहिँ मारी मारी भन्नुपर्छ पछाडि। हो त्यस्तो बेलामा जनावर वा पशुपक्षीको गणना गर्दाखेरि प्रयोग गरिन्छ भन्ने कुरा हो है। अनि आबाजी भनेको बाबा बुवा, नाई भनेको उमेर एज, नारा भनेको देश, मरी भनेको टाउको, अमनी भनेको आमा है। अमनी भनेको आमा अर्थात् अचेल अचेल अब अम्मा अम्मा पनि गर्छ कोरियनहरूले है, सानो सानो बच्चाहरूले चाहिँ अमनी अमनी भन्नलाई अम्मा अम्मा गर्छ।
ठुलो पनि भन्छ नि सर। ठुलो पनि भन्छ होला नि सर।
होइन, अम्मा अम्मा त खासै ठुलाले त भन्दैन, अमनी भनेर प्रयोग चाहिँ गरिरहेको हुन्छ। तर प्रायः जसो चाहिँ
हाम्रो एकजना साथीले भन्छ अमनले।
नै अमनी त प्रायः म्याक्सिमम् हुने नै भइहाल्यो, अमनी नै हो कोरियनहरूले भन्ने। तर कसै कसैले चाहिँ नि फेरि के भन्छ अम्मा अम्मा पनि गरे। जस्तो अब तपाईँहरूले मम भन्नु त हाम्रो कुनै बच्चाहरूले भन्छ नि त, मम मम भनिरहेको हुन्छ नि त आमालाई चाहिँ, त्यस्तो प्रकारको उनीहरूले पनि अम्मा अम्मा पनि गर्छ। अमनी स्पेसली रूपमा अलिक गाढा रूपमा भन्ने कुरा चाहिँ अमनी भनेर भन्छ भन्ने हो। त्यस्तो हुँदाखेरि चाहिँ बुझिनु है त। केही प्रश्न वा जिज्ञासा?
छैन सर।
प्रश्न छ भने प्रश्न टक्र्याउने चाहिँ नि हो। के जिज्ञासाहरू छ वा प्रश्नहरू छ भने यहाँहरूले चाहिँ भन्ने है। अब के छ यहाँ निम्न सबैलाई कोरियन अक्षरमा लेख भनेको छ, कोरियन अक्षरमा लेख भनेर भन्दै रहेछ हामीलाई चाहिँ। ए यतापट्टि हामी कोरियन अक्षरमा लेख्नेछौँ। यसलाई कोरियन अक्षरमा लेख्दा तपाईँहरूले मलाई भन्ने ल, नेपालीमा भन्ने कोहीले मलाई एकजनाले भन्ने, जुन कुनैले भन्दाखेरि पनि हुन्छ। 3 नम्बरको जाउँ अब।
ल भनौँ त।
इमा।
इमा।
चो। चो।
के अरे?
चो सो।
चो सुनिरहेको थिएँ। अनि?
आदा।
तोरी थियो नि।
आदा।
आदा।
हयुगा। इदा।
ह्युगा है।
इदा।
ह्युगा। किदा। अनि?
तारा आदा।
ताराहादा है।
थोमाथो।
थोमाथो।
पाजिदा। सागोनाथ।
एकछिन एकछिन।
सागोनाथ। मोजा। सीमा। सादा।
एकछिन, कसको ब्याकग्राउन्डमा यत्रो?
सादा।
ब्याकग्राउन्डमा साउन्ड कसको ब्याकग्राउन्डमा? अनि?
पी।
सुनिएन यार।
उडी उडी।
उडी उडी।
उडी मात्रै।
उरी।
मु। सके।
ल सारौँ त छिटो।
सर त्यो क्वेसनमा त सागो नाद मात्र आएको थियो त।
हो, सागो नादा हो है। सो
त्यो द मात्र भन्छ के हुन्छ सर?
हुँदैन, मिल्दैन, त्यो रङ हुन्छ।
ए त्यही त नि।
तर एउटा सोरी भन्ने छुटेको छ।
आधा पनि छुट्या सर।
हजुर।
छुटेको छ सर।
के छुटो?
तोरी छुटेको छ सर।
के तोरी अरे? के अरे?
तोरी।
तोरी त छैन होला यार, कस्तो?
सोरी सोरी आवाज।
सोरी भन्नु। तोरी तोरी।
फादा।
फादा फेरि छ।
हजुर फादा नि छ।
अब यहाँ मिनिङ लेख्दा यो पाजिदा भनेको खस्नु वा झर्नु भन्ने हुन्छ है, मिलाउनु होला। अनि सागोनादा भनेको दुर्घटना हुनु है, दुर्घटना हुनु। मोजा भनेको टोपी, छिमा भनेको जामा, सादा भनेको किन्न, उरी भनेको हामी, मु भनेको मुला, सोरी भनेको आवाज, फादा भनेको खन्नु। ल लेखौँ त यसलाई, लेखौँ मित्रहरू, लेखौँ लेखौँ, एकदम लेख्नु।
सर, यो तारा हादा भनेको पछ्याउनु हो।
हो, पछ्याउनु हो।
पछ्याउनु हो। पहिला स्कुलमा चाहिँ पढ्नुहुन्थ्यो नि, ताराबाजी लाई मामा आए घोडा एउटाले भन्ने, अर्कोले ताराबाजी लाई गरिन्थ्यो नि, त्यस्तै ताराबाजी है यो।
सर, थोरै साइडमा बस्नु त सर, छेकियो।
ल।
तर त रेकर्डमा नि सार्न मिल्दैन र?
अब यो हजुर।
रेकर्डमा सार्नु न, क्लासहरू अगाडि बढाउनु हुन्थ्यो।
होइन, ठिक छ, सार्नुहोस्। त सार्दाखेरि सँगसँगै सार्दाखेरि पनि हुन्छ है, लेख्दाखेरि चाहिँ पछि सजिलोसँग उस गर्न मिल्ने हुन्छ। त्यसो हुनाले सबैजनाले राम्रोसँग हेर्नुभयो पढ्नुभयो भने सजिलो छ। अब मिनिङहरू चाहिँ चाहिन्छ साथीहरू, मैले भनिहालेँ यो मिनिङ यति धेरै इम्पोर्टेन्ट कुरा हो। यो मिनिङकै कारणले चाहिँ सम्पूर्ण कुराहरू हुन्छ यसमा, मिनिङ बिना यसको कुनै पनि अर्थ छैन। त त्यसो हुनाले चाहिँ तपाईँहरू सबैजनाले मिनिङ चाहिँ राम्रोसँग हेर्नु होला, स्ट्यान्ड बाई बस्ने होइन भन्दाखेरि कस्तो भन्दाखेरि जस्तो मैले इक्जाम दिएको छु नि त, यो तपाईँहरूले सारेर स्ट्यान्ड बाई राखिराख्नु पर्ने हुने हो उसरी चाहिँ है।
सर।
जस्तो पेपर छ त्यस्तै सारेर राख्ने, अनि यतापट्टि मैले जे गर्छु त्यो तपाईँहरूले चाहिँ गर्ने। यो अब फर्स्ट डे इक्जाम भावनाले पनि तपाईँहरूले सबै कुराहरू थाहा नपाइसक्नु भएको होला। त अबदेखि के गर्ने भन्दाखेरि पहिला यो जे पेपर दिएको छ यो पेपरमा भएको कुरा हो नि त यतापट्टिको त, हो कि होइन, यतापट्टिको त यसलाई चाहिँ कोरियनमा कन्भर्ट गरेको हामीले चाहिँ नि। त्यसो हुनाले तपाईँहरूले सबैजनाले राम्रोसँग चाहिँ यसलाई हेरेर चाहिँ पढ्नुपर्ने हुन्छ। यदि त्यसो गरिएन भने त्यो फेरि समस्याको विषय बन्न जान्छ। त्यसले गर्दाखेरि सबैजनाले राम्रोसँग चाहिँ पढ्नु पर्यो, बुझ्नु पर्यो र हेर्नु पर्यो भन्ने कुरा हो है। बुझ्नु भएको छ कि छैन सबैजनाले? अब मिनिङ भएन भने केही पनि हुँदैन। यदि तपाईँ अहिलेबाट पनि थोरै साह्रो गाह्रो हुँदा केही फरक पर्दैन, सुतेर धेरै मरेका छन्, नसुतिकन कोही पनि मर्दैन। त्यसो हुनाले चाहिँ अलिक कम सुत्दाखेरि पनि केही फरक पर्दैन, तपाईँको 6 घन्टा जस्तो सुत्दाखेरि पनि मात्रै हुन्छ, हो कि होइन? 12 बजेदेखि चाहिँ तपाईँको यहाँनिर 5 बजीसम्म मात्रै अर्थात् 11 बजीदेखि 5 बजीसम्म मात्रै सुत्दाखेरि पनि हुन्छ। त्यसले गर्दाखेरि अहिलेको टाइम यो स्ट्रगल गर्ने टाइम हो, यसमा घनीभूत प्रयत्न र प्रयास गर्नु हो भने असफल भन्ने कुरै हुँदैन कि, बुझ्नुभयो नि? त्यस हुनाले मिनिङलाई चाहिँ मेन फोकस गर्ने हो। पछि गएर के हुन्छ भन्दाखेरि आफैले चाहिँ नि अहिले नपढेको कुरा पछि पढ्न खोज्दाखेरि बुझिँदैन, किनभने धेरै माथि आइसकेको हुन्छ, कुनलाई पढ्ने कुनलाई छोड्ने भन्ने हुन्छ। त्यसो भए हुनाले अहिलेदेखि नै सबै कुराहरू जुन जुन दिन जे जे पढाइएको छ त्यो दिन चाहिँ सरर पढ्ने, कुनै चिजसँग रिलेटेड गराएर पढ्ने, सम्बन्धित गराएर पढ्ने, चित्रको माध्यमद्वारा पढ्ने, तपाईँहरूसँग बुक छ यस्तो यो सबै त्यहाँ लेखिएको छ त्योद्वारा पढ्ने, अनि मोबाइलमा स्क्रिनसट गरेर लेखेर पढ्ने बानी भयो भने सबभन्दा उत्कृष्ट हो। त्यो चाहिँ लेख्दै पढ्दै गर्ने हो भने, नभए मोबाइलमा स्क्रिनसट गरेर चाहिँ राति ओछ्यानमा पल्टिँदासम्म पनि मात्रै हेर्न मिल्छ। अहिले टिकटक फेसबुकहरू एक दुई दिन के अरे एक दुई महिना दुई तिन महिना चाहिँ कम हेर्दाखेरि केही बिग्रिजाँदैन, कसैले कारवाही गर्दैन तपाईँहरूलाई। त्यसो भए हुनाले त्यसलाई दिने टाइम चाहिँ नि यतापट्टि यसलाई दिनुभयो भने यो नै तपाईँहरूको लागि सर्वोत्कृष्ट बाटो हुनसक्छ। यो चाहिँ राम्रोसँग बुझ्नुपर्ने कुरा हो है सबैजनाले। एकछिनमा पढौँला नि, एकछिन मोबाइल चलाउँ, एकछिनमा टिकटक चलाउँ भन्ने हुन्छ, त्यो हुँदाहुँदै समय गएको पत्तै हुँदैन। त्यसो हुनाले यो सबैभन्दा खतरनाक चिज हो।
यो जुन चटपट छ नि, यो चटपट चाहिँ धेरै खतरनाक छ। त्यसले गर्दाखेरि चाहिँ वास्तविक के हो त्यसलाई बुझेर चाहिँ तपाईँहरूले बेलैमा त्यो गर्नुभयो भने सबभन्दा राम्रो कुरा हो भन्ने कुरा हो। यो सारिसक्नुभयो होला हो? नसारेको कोही हुनुहुन्छ? नसकेको?
सर, यो सागुनादा भनेको के लेख्नु भएको तपाईँले त्यो?
सागुनादा भनेको दुर्घटना हुनु है, एक्सिडेन्ट हुनु भन्ने है।
ए।
यो पुरै पहिला नै सिकाइसकेको मिनिङहरू हो नि त योहरू।
हो नि, त्यही भएर हिजो नै सिकाइसकेँ मैले, अस्ति नै सिकाइसकेँ, किनकि त्यो इक्जाम हुनुभन्दा पहिला सबै सिकाएको, अनि त्यस पछाडि कसले कति मिलायो, कसको मिल्यो कि मिलेन भन्ने कुरा हो। त्यसो हुनाले तपाईँहरूले पहिल्यै सिकाउनु पर्ने कारण के भन्दाखेरि तपाईँहरूले चाहिँ सबै राम्रोसँग जानुन् बुझुन् भन्ने हिसाबले चाहिँ पहिले सिकाएको। मैले यो इक्जाममा यो आउँछ लेखन भनेर चाहिँ पहिले सिकाएको। अब जसले बुझ्नु भएको छ त्यसले सर बनाएको होला, एक दुई चारवटा बिग्रियो त्यो छुट्टै कुरा हो, नभए बनायो होला। जसले चाहिँ नि बनाउनु भएको छैन उहाँहरूका लागि चाहिँ अब त्यस्तै हो चाहिँ, त्यो विचार गर्नु पर्यो, तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो है। नमिलेको कसैको थियो यसमा, यसरी चाहिँ लेख्नुपर्छ भन्ने कुरा नबुझिएको वा नमिलेको कसैको थियो? उर्मिला मिल्यो?
चारवटा मिलेको थियो सर, चारवटा सर।
हो, त त्यसरी मिलाउनुपर्छ। सबैजनाको मिलेको छ होला, नमिलेको कोही हुनुहुन्छ भने प्रश्न गर्न सक्नुहुन्छ। अर्कोले प्रश्न गरेको छैन म पनि चुप लाएर बस्छु भन्नु भने जीवनमा चुपै लाएर मात्रै बस्नुपर्ने हुन्छ, अर्को कुनै उपलब्धि हुन सक्दैन। त्यसो भए हुनाले तपाईँहरूलाई थोरै साह्रो गाह्रो अप्ठ्यारो किन बुझिएन भन्ने तपाईँहरूको मनमा फुलदुली मात्रै लाग्छ भने प्रश्न गर्ने। यसरी कसैले पनि टाइम दिएर, यति धेरै टाइम दिएर कुनै टिचरले पनि यसरी व्याख्या गरिहाल्दैन। उसले आफ्नो पढाउने र एक घन्टाको पिरियड हुन्छ जाने हो। तर यहाँ चाहिँ नि त्यस्तो केही पनि छैन है। पढाउने टिचरहरूले एक घन्टामा चाहिँ उसले दिएको पैसा लिने अनि एक घन्टा पढाउने आफ्नो जाने हुन्छ। यहाँ तपाईँहरूलाई त्यस्तो केही पनि छैन, मजाले सोध्न सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ नबुझेको कुरा छ भने प्रश्न गर्ने भन्ने कुरा हो। ल ठिक छ, मैले यसलाई मेटाएँ, बुझ्नुभयो होला नि सबैजनाले। त्यो नबुझेको छ भने पनि फेरि भन्नु है।
सर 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 सर, त्यो बिदावाला छ नि सर, त्यो भनिदिनु न सर, म अलि पहिलो क्लास हो मेरो, त्यही भएर यता अनलाइनमा है।
युगा।
हयुङ्गा।
बिदा युगा।
बिदा बिदा बिदा।
हयुङ्गा।
बिदा है सर।
युङ्गा, युङ्गा होइन, युङ्गा होइन, युगा हो। यु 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 नेपालीमा यो आदि ह गर्नु पऱ्यो नि त, यु गर्नलाई चाहिँ युगा है, युगा, यु आदि ह गरेर यु गरेको, अनि माथि ह लेखेको छौँ हामीले, तल यु लेखेको है, माथि ह लेखेर तल यु लेखेको, अनि यु अनि गा गरेको, युगा भनेको बिदा।
युगा।
अरू के प्रश्न?
सर, किदाको मिनिङ के हो?
यो किदा भनिन्छ यहाँनिर।
औँठी लगाउनु।
किदा भनेको चाहिँ लगाउनु वा अड्काउनु भन्ने कुरा हो। के लगाउनु भन्ने कुरा भन्दाखेरि जस्तो टोपी लगाउनु, मास्क लगाउनु, औँठी लगाउनु, पन्जा लगाउनु भने कस्तो भन्दाखेरि अड्काउनु के, फेरि लुगा लगाउनु मानिँदैन, लुगा लगाउनु मानिँदैन, कुरा बुझ्नु नि,
फित्ताहरू छ।
जुत्ता लगाउनु मानिँदैन, तर जे अड्किन्छ जस्तो यो औँठीहरू छ त औँठी लगाएर अड्काइन्छ नि त त्यो भयो, मास्क लगाएर अड्काइन्छ नि त त्यो भयो, टोपी माथि लगाएर अड्काइन्छ नि त त्यो भयो। त यस्तो कुराहरूलाई चाहिँ लगाउनु मिन्स जे जे अड्काउँछ लगाउँदाखेरि त्यसलाई चाहिँ किदा भनेर भन्छ भन्ने कुरा, अड्काउने चिजहरूलाई चाहिँ नि है।
अनि
जस्तो लुगा लगाउनुलाई चाहिँ फेरि किदा भन्दैन, त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नु पऱ्यो भनेको। बुझ्यो?
तिनीहरूलाई सर अर्कै भन्छ होइन सर?
तिनीहरूलाई इप्ता सिता भन्छ। त्यो अब हामीले फाचिम पढेको छैन, त्यो हामी यस पछाडिको पढ्ने विषयमा फाचिम पढ्छौँ त हामी तब जान्नेछौँ, फाचिममा हुन्छ त्यो सबै कुराहरू है।
ए अँ, त्यही त। हुन्छ हुन्छ।
नबुझेको मित्रहरूले चाहिँ सबैजनाले राम्रोसँग प्रश्न गर्ने, भन्ने, सोध्ने है, सबै गर्ने। मलाई लाग्छ सबैजनाले चाहिँ यहाँहरूले बुझ्नुहुन्छ, जान्नुहुन्छ, सिक्नुहुन्छ है। कि त हात नहालेको काम हुन्थ्यो साथीहरू, नहाल्नु हात हालिसक्नुभयो कोरियन भाषा त अब छोड्न चाहिँ हुन्न, छोड्न चाहिँ हुन्न कुनै हालतमा पनि, जुनसुकै कसुरमा भए पनि पास गरेरै छोड्नुपर्छ। त्यसका लागि थोरै मेहनत गरेरै छोड्नुपर्छ। धेरैहरूको हामीले के देखेको छौँ भन्दाखेरि चाहिँ तपाईँको यो विचार गर्नुपर्ने कुरा तपाईँहरूले चाहिँ यो 40% केटा र केटीको चक्करमा लाग्दाखेरि फेल भएको मैले देखेको छु। भनेको जति पनि पढ्न आउँछन् 40% त्यसमा चाहिँ रङ्गिनमा चाहिँ गइरहेको हुन्छ, त्यसले गर्दाखेरि सबै बिर्सिसकेको हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने कुरा हो। त्यो चक्करमा चाहिँ फस्नु हुँदैन कहिले पनि मान्छेले। त जीवनमा चाहिँ त्यो उमेर र यो लाइफको महत्त्वपूर्ण समय त्यसैमा चाहिँ बन्ने भावनाले त्यसलाई चाहिँ विशेष गरी केयर गर्नुपर्ने हुन्छ। यो 3-4 महिनाको समय चाहिँ पुरै फुल्ली चाहिँ दिनुभयो भने र यो बोयफ्रेन्ड गर्लफ्रेन्डका चक्करबाट अलिकति टाढा जानुभयो भने जीवन तपाईँहरूको एकदमै सुधार हुनेछ। नभए चाहिँ त्यही चङ्गुलमा फस्नेछ र सदाका लागि चाहिँ त्यही गाडिरहनेछ मान्छेहरू। त्यसो भए हुनाले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो तपाईँहरूले चाहिँ बुझ्नुपर्दछ। ठिक छ? ल, मलाई लाग्छ यो कुराहरू पनि लेखिसक्नु भएको छ, यहाँहरूले चाहिँ लेखिसक्नु भएको छ है।
ठिक छ सर।
चित्रमा जाउँ सर अब।
अब हामी चित्रमा जानेछौँ। चित्रमा जाँदाखेरि म तपाईँहरूलाई चाहिँ चित्र देखाएर नै भन्नेछु। त देखाएर भन्दाखेरि चाहिँ नि कुनको चित्र के हो र त्यसको मिनिङ के हो त म त्यहाँनिर चाहिँ भन्नेछु। अब त्यो बोर्डमा लेखिँदैन त, हामी डाइरेक्ट मोबाइलबाटै हेर्नेछौँ। त त्यसो हुँदाखेरि चाहिँ सबैजनाले राम्रोसँग आफ्नो मोबाइलमा हेर्नुहोला, मोबाइलमा केर्ने काम नगर्नुहोला, अब चलाउने काम नगर्नुहोला, किनभने म स्क्रिन सेयर गरेर चाहिँ लाने हो तपाईँहरूलाई चाहिँ। त त्यसो भए हुनाले चाहिँ राम्रोसँग सबैजनाले हेरेर ज्ञानी भएर बसिदिनु होला, नबुझेकोमा चाहिँ प्रश्न गर्नुहोला है त। ल ल ल ल, अब केटाकेटीहरूले चाहिँ स्क्रिनमा जाने भयो है त। केटाकेटीहरू चाहिँ स्क्रिनमा जाने भए। के भयो यतापट्टि शब्दहरू? एसिसमा त जानुपर्ने अहिले, एसिस लान किन मानान यसलाई नि?
हुँदैन कि क्या हो?
हजुर, मिल्नु पर्ने त हो करम, यो के बिग्रो? स्क्रिन त भएन, अर्को सेयर गरिहाल्नु। Documents, image, profile, box, Google Drive, Microsoft point.
Sir त गीत पनि राम्रो गाउनु हुँदो रहेछ कि क्या हो सर?
ए तेरि कुरै नगरौँ, आउँदैन यार केटाहरू, मलाई गाना गाउन आउँदैन। अब
होइन, पुरानो कलाकार भनेकै सर हुन्।
पुरानो कलाकार भनेको सरुन ए विचार गरौँ केटाहरू, मलाई आउँदैन र पख तपाईँहरूलाई चाहिँ अब पिकनिक पछि अर्को महिनातिर लानुपर्छ, त्यतिखेर चाहिँ नि सबैजनाले अनलाइनमा पनि हुने साथीहरूले चाहिँ यो ओहो स्क्रिन
अँ, मार्मलबाट फर्स्ट।
पनि।
सेयर चाहिँ
पिकनिकमा गीत गाउने प्र्याक्टिस हो सर।
पिकनिकमा गीत गाउने प्र्याक्टिस छ है त।
सर।
हजुर,
पिकनिक नै गइन्छ हो?
पिकनिक गइन्छ नि, पिकनिक प्रत्येक वर्ष लान्छु म अब जाडोमा। यसपालि पनि जाउँला भन्ने हो।
कता जानुहुन्छ सर?
खै कता हुन्छ यो तर
अनलाइनलाई नि अनलाइनलाई नि हो सर पिकनिकमा?
सबैलाई हो, अनलाइनलाई आउन मिल्नेहरूलाई चाहिँ नि आउन आएर चाहिँ नमिल्नेलाई लाइभ पिकनिक देखाउने।
हामी अनलाइनमै जाने हामी।
हामी अनलाइनबाटै हेर्छौँ सर।
अनलाइनमै हो। कता कता घर चाहिँ साथीहरूको अलिक टाढै छ क्या हो?
हेटौडा हो सर।
मेरो गोर्खा हो सर मेरो त।
हेटौडा हो सर।
गोर्खा चाहिँ हो।
हजुर।
यो चाहिँ अलिकति सेयर गर्न
हामी चाहिँ नजिक नजिकै छौँ सर।
हो, नजिक हुने साथीहरूले त आउनुपर्छ, नजिक हुने साथीहरूले।
सर मेरो घर झापा हो।
झापा बिर्तामोडतिर।
बिर्तामोड भद्रपुर यता चन्द्रगढी साइडतिर।
ए चन्द्रगढी भयो त, ठिक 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 ठिक।
स्क्रिन सेयर गर्नु न सर, खै त।
होइन त्यही त हो नि, म पनि त्यही गरिरहेको हो यहाँ, यसले नमानेर कि गर्न खोजेको थिएँ। यो यहाँ कहाँ चाहिँ यसको के मिलेन, छोटो display over there F always display over other F.
Sir त्यसो भए आज गीत नै गाइदिनु न।
होइन यार साथीहरू, गीतै नमानेर हो त।
सर, ल्यापटपबाट गर्नु भयो कि मोबाइलबाट गर्नु भयो सर?
त्यस्तो हुन्न।
नै ल्यापटप त मैले खोलेकै छैन, त्यहीँ छ राखेको, मोबाइलबाटै गर्न खोजेको खासमा चाहिँ। हाम्रो एउटा आयुष मिले किन रिमुभ गर्नुभएको छ, क्लास नै जोइन गर्न मिल्दैन भन्छ।
म एउटा अप्सन देखाउन नदेखाउला नि।
आयुषा थापाको चाहिँ उता अर्कै क्लास पढिरहनु भएको थियो, दुई तिन पटक चाहिँ युज गर्दाखेरि पनि नमाने त्यसपछि अनि बाध्य भएर रिमुभ गर्नु परेको हो है। अहिले चाहिँ जानकारी होस् भन्ने कुरा हो।
म पनि छु दुईटामा रिमुभको।
हो र।
उताको बिग्रेर यता आएको। उताको बिग्रेर यता आएछु है।
उताको बिग्रेर यता त तिमीले पढिसकेको कुरा छ सबै, के गर्ने हो अब यता?
गनाजोरोबाट सुरु गर्नु पर्छ।
इक्जाम दिएका पनि छन् र।
छैन, जस्तो अलि अगाडि पढ्ने केटाकेटीहरू चाहिँ छ यसमा। के भयो त यो?
तर अरूलाई सेयर गर्नु दिनु नि त नि, मिल्छ भने।
अरूलाई
कतिखेर सक्यो?
अरू कसले छ सेयर गर्न जान्ने? मेरो यो भर्खर हिजो अस्ति मात्रै ल्याएको मोबाइल
मै गरिदिन्छु सर, मलाई गरिदिनु।
को विक्रम तामाङ हो।
हजुर हजुर।
ल मैले तपाईँलाई चाहिँ सेयर गर्ने अनुमति दिएँ यहाँबाट, ल गर्नुहोस् त। है त, ल तपाईँ सेयर गरेर सार्नुहोस्, म चाहिँ भन्छु यहाँबाट।
भन्नुहोस् सर एकचोटि।
विचार गर्नु होला है, सेयर गर्दा फेरि त तपाईँका गोप्य कुराहरू छन् भने सबै निस्किन्छ नि फेरि त्यहाँ।
त्यही भएर हेर्दैछु सर।
त्यो
एकचोटि
त्यहाँ सेयर गर्दासम्म त टाइमै गयो।
मिलाएर त्यो कुरा चाहिँ नि विचार गर्न पर्ने कुरा हो र। ल धेरै चिन्ता गर्नु पर्दैन, हुँदैन त्यस्तो। ल म मिलाइहाल्छु यहाँबाट, ल खोल्नुहोस् छिटो।
सर त्यो नाकको चित्र, स्याउ टिप्न लगाएको चित्र बनाइदिनु न हल्का हल्का, भइहाल्छ नि।
आउँदैन यार मलाई त्यस्तो चित्र बनाउनु त, स्क्रिन सेयरमा चाहिँ हुन्छ। ल स्क्रिन सेयर छोडिदिउँ त, स्क्रिन सेयर भएन।
सर त्यो नम्बर वाइज भनिदिनु न, त्यो छोडिदिनु सर।
सर हजुरसँग त्यो फोटोकपी छैन, त्यो देखाएर भन्नु न, भइहाल्छ नि।
फोटोकपी त्यही त ल्याउँला भनेको यहाँ बिर्सिहालेछ कि, यहाँ त्यही भएर त त्यो अघि एउटा खालि फोटो खिचेको थिएँ, त्यसले गर्दा त्यति राम्रो चाहिँ नि उस हुन पाएन भन्ने कुरा।
सर म अहिले पिक्चर चाहिँ बनाएको छ, हुन्छ भने।
अनि
आयो सर।
सर म क्यामेरा अन गरेर देखेँ।
त्यही
भयो भयो।
ल ल त्यहीँनिर रोकौँ, त्यहीँ रोकौँ, त्यहीँ रोकौँ है। अब यसलाई तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा औँलाले चाहिँ त्यो मोबाइलको स्क्रिनमा च्यापेर तन्काउन पनि सक्नुहुन्छ है। तपाईँले आवश्यक परेको जति छ त्यसलाई तन्काउन पनि सकिन्छ है त। स्क्रिनमा चाहिँ दुईवटा औँलाले मोबाइलमा च्याप्ने अनि सर्लक्कै तन्काउन पनि मात्रै पनि सकिन्छ है। ल अब हेरौँ 4 नम्बरको, 4 नम्बरको नाक मात्रै देखाएको छ। यो भनेको तपाईँहरूको फाइनल मोडेलकोमा चाहिँ आएकोवाला पेपर हो। खो भनेको त्यो नाक भइहाल्यो, मरी भनेको टाउको हो, मिल्दैन। इयु भनेको कारण हो, त्यो पनि मिलेन। अनि ई भनेको यो दुई दाँत भन्ने कुरा हो, त्यो पनि मिल्दैन। त्यसो हुनाले यसरी दिएको चारवटा अप्सनमध्ये जुन कुनै एउटामा टिक लगाऊ भनेर भन्छ, यो फाइनल मोडेलको एक्जाम हो। यसरी यो टिक लगाउने खण्ड चाहिँ तलको फाइनलमा चाहिँ कुनै पनि लेख्न आउँदैन, खालि टिक मात्रै लगाएर छोडिदिने। त्यसो हुनाले त्यो 1 नम्बरको जुन चाहिँ छ खो भनेको नाक, खो भनेको नाक है।
खो।
अब 6 नम्बरमा जाउँ। नै नसरौँ नसरौँ। 6 नम्बर माथिबाट ल्याउनु के ठिकै छ।
हुन्छ सर।
6 नम्बरमा चाहिँ नि त्यो काँक्रो देखाइएको छ, काँक्रोलाई काटेको छ। ओई भनेको काँक्रो, फे भनेको चाहिँ नि पेट वा नासपाती भन्ने पनि हुन्छ है, अर्थात् पानी जहाज पनि हुन्छ। अनि से भनेको नयाँ, सो भनेको गाई हो। तिनीहरूले 1 नम्बरको एन्सर हुन जान्छ। ओई भनेको काँक्रो भावनाले चाहिँ 1 नम्बरको एन्सर हुन्छ भन्ने कुरा हो है। तपाईँहरूले मिनिङ बुझ्नु भएको छैन भने प्रश्न गर्न पनि सक्नुहुन्छ। ल अलि माथि सरौँ त। ओके, अब 5 नम्बरमा हेरौँ। 1 नम्बरमा ई भनेको दाँत, साइदा भनेको चाहिँ नि एज अ पेप्सी जस्तै हुन्छ त्यो स्प्राइट भनौँ ल, स्प्राइट। साइदा भनेको स्प्राइट है, पिउनेवाला स्प्राइट छ नि त्यसलाई साइदा भनेर भन्छ कोरियन भाषामा चाहिँ। उयु भनेको दुध, यायु भनेको चाहिँ अघि पढेको थिएँ के हो?
वनभोज।
वनभोज।
त्यसो भने यसको एन्सर कति हुने भयो त?
एक नम्बरको।
एक नम्बर।
यी भनेको दाँत हो, यी भनेको यो पनि हो, दुई पनि हो, तर प्रसङ्गवश चाहिँ के का लागि भनेर आएको छ भन्ने कुरा हो। यो दाँतको सन्दर्भ हुनाले दाँत भनेर भनेको हामीले चाहिँ। अनि यतापट्टिको 7 नम्बरमा जान्छौँ। 7 नम्बरमा एउटा सानो नानीले स्याउहरू चाहिँ टिपिरहेको देखिन्छ। अनि त्यस भन्नाले अघि पनि हामीले के भनेका थियौँ भन्दाखेरि फलफुल जे कुराहरू पनि छ त्यो टिप्नुलाई तादा भनेर भनिन्छ भनेका थियौँ भने एउटा चाहिँ अर्को चाहिँ टिप्नु वा झिक्नु भनेको डकुमेन्ट कुरा हो। डकुमेन्ट लाइसेन्सहरू तपाईँका प्रमाणपत्रहरू झिक्नुलाई पनि तादा भनेर भनिन्छ भने हो। त्यसो हुनाले यतापट्टिको चाहिँ नि तादा एन्सर हुन जान्छ। स्याउ टिपिरहेछ, मरी भनेको टाउको, योरी भनेको चाहिँ खाना कुकिङ र यो छा भनेको चाहिँ गाडी भन्ने कुरा भयो, के अरे चिया भन्ने कुरा भयो है, जुन पिउनुहुन्छ तपाईँ त्यो भयो। ल माथि सारौँ त।
साइदा भनेको के सर?
साइदा भनेको स्प्राइट है, जो पेप्सी जस्तै हुन्छ नि त अर्को होला, त्यो स्प्राइटलाई साइदा भन्छ। यो 8 नम्बरमा चाहिँ टाउको देखाएको छ वा अब यसमा के छ भन्दाखेरि मरी भनेको छ। मरी भनेको कपाल वा टाउको भन्ने कुरा हो। उसरी कपालैलाई त मरी खाराक भनेर भन्छ, त मरी पनि भन्छ, टाउकोलाई पनि मरी भन्छ, कपाललाई पनि मरी भन्छ भन्ने कुरा भयो है। त्यो दुइटै प्रसङ्गको कुरा हो। अब बाँकी तपाईँहरूले बुझ्नुभयो। यतापट्टि 10 नम्बरमा छ, एउटा सानो नानीले चुरोट पिराएकी छिन्। अनि फ्युदा भनेको पिउनु हो। के पिउनु हो भन्दाखेरि चाहिँ स्मोकिङ गर्ने कुराहरू पिउनु, धुवादार चिजहरू पिउनु हो। त्यसले गर्दाखेरि फ्युदा मिन्स चुरोट पिउनु भयो। अनि अर्को फिउदा भनेको छ, त्यो यसमा अहिले तपाईँले पढ्नु भएको छ नि, त्यो बिउदा भन्ने कुरा भन्ने आएको छ। त्यो भनेको खाली हुनु हो, कुनै चिज पनि सकिनु, खाली हुनु भन्ने हो। मासिदा भनेको पिउनु हो, त त्यो कस्तो पिउनु भन्दाखेरि ड्रिङ्किङ गर्ने कुरामा हो। रक्सी पिउनु, पानी पिउनु वा जुस पिउनु, जे पिउनु भन्नुहुन्छ तपाईँ तरल पदार्थ त्यो पिउनु भने 4 नम्बरको योरी हादा भनेको कुकिङ गर्नु, खाना बनाउनु भन्ने कुरा हो। त्यसो भन्नाले त्यसमा चाहिँ चुरोट पिराएकोले गर्दाखेरि फिउदा भन्ने 1 नम्बरको एन्सर हुन जान्छ। अलि माथि सरौँ, 9 नम्बरमा हेरौँ। अब एउटा बुढा बुढी त होइन होला, के अरे के हो यो, जे होस्, भान्सामा काम गरेर खाना कुकिङ गरिरहेको मान्छेहरू हो चाहिँ। 1 नम्बरमा योरिसा भनेर चाहिँ खाना पकाउने मान्छे वा कुकिङ गर्ने मान्छेलाई चाहिँ योरिसा भनेर भन्छ 1 नम्बरको। योरी हादा भनेको चाहिँ खाना बनाउनु हो, अन्तिममा दा आएको छ भने नु बनाएर टुङ्ग्याएर लगेर जानुपर्छ। समीक्षा नलेखौँ त, ए समीक्षा, समीक्षा नचलाउँ है, स्क्रिन नहेरौँ त। अनि फ्युदा भनेको खाली हुनु, फ्युदा भनेको खाली हुनु।
छिदो छिदो
नामु, हजुर
छिदो भनेको के?
छिदो, ए माथि छिदो भनेको नक्सा है, म्याप, छिदो भनेको म्याप हो, नक्सा भन्ने कुरा भयो। अनि त्यस पछाडि 9 नम्बरमा छ, 9 नम्बरमा योरिसा भनेको भान्से भइहाल्यो, योरी खादा भनेको पकाउनु भयो, फ्युदा खाली हुनु र नामु भनेको रुख भयो है। बोट बिरुवाहरू जति भन्नुहुन्छ तपाईँहरू त्यसलाई चाहिँ नामु भनेर भन्छ। त्यसो भए हुनाले चाहिँ फ्युदा के अरे यसको चाहिँ नि 9 नम्बरको एन्सर भनेको योरिसा 1 नम्बरको एन्सर हुन जाने भयो। अब त्यस पछाडि हामी 11 नम्बरमा जान्छौँ। 11 नम्बरमा चाहिँ
सर के भन्नुभयो सर, यो रिदा भनेको के भन्नुभएको थियो भर्खर?
सुन्ने है साथीहरू, योरिसा भनेको चाहिँ खाना बनाउने मान्छे है, भान्से। 11 नम्बरमा जाउँ। मा एउटा केटी मान्छेले पानी पिइरहेकी छिन्। त मासिदा भनेको के हो भन्दाखेरि पानी पिउनुलाई मासिदा भन्छ, रक्सी पिउनुलाई मासिदा भन्छ, तरल पदार्थ पिउनु जति पनि छ त्यसलाई मासिदा भनेर भन्छ। त पानी पिइरहेको छिन् त मासिदा मिन्स पिउनु हो, छिउदा मिन्स चाहिँ नि हटाउनु हो, मेटाउनु हो, आउट गर्नु हो है, छिउदा मिन्स। अनि आगी भनेको चाहिँ बच्चा हो, आगी भनेको बच्चा हो, आगी भनेको 2 वर्ष मुनिको बच्चालाई भनिन्छ भने आई भनेको पनि बच्चा हो, 2 देखि 12-13 वर्षसम्मको बच्चालाई चाहिँ आई भन्छ, आगी भनेको सानो बच्चालाई भनेर भन्छ भन्ने भयो। अनि पछाडि फा भन्ने छ, फा भनेको हरियो प्याजलाई चाहिँ फा भनेर भन्छ, हरियो प्याजलाई चाहिँ फा भनेर भन्छ भन्ने हो है।
सक्यो सर।
ओके, अरू केही प्रश्न वा जिज्ञासा छ यहाँहरूको?
सर यो छिउदा भनेको के भन्नुभयो?
पिउदा भनेको चाहिँ नि पिउनु हो, पिउनु है।
छिउदा छिउदा छिउदा।
छिउदा भनेको हटाउनु, मेटाउनु है।
सर यो
हजुर,
नम्बर के हुने होइन हुने भयो भने यो
11 नम्बरको 1 नम्बरको भयो है त।
से भनेको के हो सर?
हजुर,
से भनेको
नयाँ है, नयाँ।
माछा नि हुन्छ?
स्याङ्सन भनेको माछा है त। ल, अब मलाई लाग्छ तपाईँहरूले के छ, सबैजनाले बुझेको थियो हो यो छ कि के हो केटाहरू केटाकेटीहरू?
बुझ्यो सर।
बुझेको थिएन, अहिले बुझ्यो सर।
अहिले बुझ्यो। अब सबैजनाले राम्रोसँग
सर, फे भने के है?
हजुर?
फे।
फे भनेको पेट पनि भयो, फे भनेको चाहिँ नि नासपाती पनि भयो, फे भनेको पानी जहाज पनि छ, पर्समा बसाउने कुरा हो त्यहाँनिर चाहिँ नि है।
नासपाती।
योरी भनेको?
योरी भनेको खाना है। योरी खादा भनेको खाना बनाउनु, कुकिङ।
खाना? योरी मात्रै लेखेको छ त।
त्यही त भनेको कुकिङ, कुकिङ।
से भनेको के भन्नुभयो रे?
नयाँ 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 है, से भनेको नयाँ। ल, सबैजनाले राम्रोसँग पढ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, बुझिएको छैन भने प्रश्न चाहिँ नि गर्नुहोस्।